दुःखको काँडा उखेली फालौला, सुखको खेती गरौँला, जीवन काली नलागे के भो, सँगै ओह्राली झरौँला।
यही फेस यदि विदेशी नागरिकले पायो भने वाह कुइरे भनेर भन्छौँ भने यही फेस हाम्रो नेपालमा छ भने गिज्याउने किन? किन गिज्याउने? तर अलपत्र पर्नुभयो, न त उहाँसँग खर्च छ न त जाने पैसा नै।
पार्कमा आउँदा कसैले मलाई हेरेन होइन, अब नहेर्दा अब के भयो भने झ्याम्मै अब रात परिहाल्यो होइन। मर्ने भए म त भेटुने आशा के हो अब त। यदि मलाई रोग हो भने चाहिँ अमेरिकामा सबै मान्छेलाई रोग हो त? How are you भन्ने अङ्ग्रेजीमा गर्न थालेँ। मैले भने भाइ म त नेपाली हुँ रे। एउटा त के छ भने वास्तवमा पहिला त म आँखा पनि त्यति देख्दिनँ होइन, सबैभन्दा ठुलो फरक त्यो हो। कुनै आमाको गर्भमा नै रोग लाग्छ बच्चालाई भने आजसम्म कोही छ र? मलाई रोग होइन। छोडी जाने निष्ठुरीको किन धेरै माया लाउँछ।
एउटा खानको लागि आफूसँग पैसा छैन भने गीतलाई त्यति धेरै प्राथमिकता किन?
म पनि त्यस्तै, अब मैले सङ्गीत मैले गीत नगाएर घर जानु भनेको मैले मर्नु सरी हो भन्ने लाग्छ मलाई। अब जो कोहीले पनि अब नेपाली भन्दैनन् त्यसमा होइन, जिस्काउने काम होइन, आफैले आफूलाई मैले चिन्न नै सकेको छैन
त्यो तिम्रो नेपालमा एकदमै राम्रो राम्रो भन्छ नि, ऐनामा हेर्दाखेरि आफैले आफूलाई कस्तो लाग्छ?
होइन।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पलपलको साथी टाइम्स खबर नेपाल।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, आज मेरो साथमा एकजना भाइ हुनुहुन्छ, हेर्दा विदेशी जस्तै लाग्छ तर नेपाली नै हुनुहुन्छ। उहाँ गाउँबाट काठमाडौँसम्म आउनुभयो तर अलपत्र पर्नुभयो, न त उहाँसँग खर्च छ न त जाने पैसा नै, न त यहाँ बसेर खाना खाने पैसा नै छ। दर्शक महानुभावहरू, कति दिन रात भोकै बसेर आज म यो सपना पुरा गर्नको लागि आएको थिएँ तर त्यो सपना पुरा हुन सकेन, म अलपत्र परेँ। अब म के गरौँ भनिसकेपछि मैले बोलाएको छु। दर्शक महानुभावहरू, एकजना भाइ हुनुहुन्छ, मिठो स्वर पनि छ उहाँको, मिठो गीत पनि गाउनुहुन्छ, हेर्दा विदेशी जस्तो देखिनुहुन्छ तर नेपाली नै हुनुहुन्छ। बाँकी उहाँसँगको दुःख सुखको कुराकानी, उहाँ कसरी भोकै बस्नु पर्यो, गाउँबाट के को लागि आउनुभएको थियो, बाँकी म उहाँसँग कुराकानी गर्छु। नमस्ते भाइ,
हजुर नमस्ते, धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ दीपक सुनारा।
दीपक चुनारा।
हजुर, म 23 क्रस भएर 4 भइसक्यो, 24।
कति वर्षको हुनुभयो? 24।
हजुर,
कहिले आउनुभयो तपाईँ काठमाडौँ?
मलाई समथिङ 10-11 दिन भइसक्यो काठमाडौँ आएको।
10-11 दिन भयो।
हजुर हजुर एकदम, म पहिलोचोटि काठमाडौँ आएको।
पहिलोचोटि काठमाडौँ आउनुभएको हो? के को लागि आउनुभयो काठमाडौँ चाहिँ?
काठमाडौँ चाहिँ म गीत गर्छु, केही सपनाहरू पुरा गर्छु, मनमा बोकेका ती सपनाहरू थिए सङ्गीत क्षेत्रका, र म त्यहाँ केही न केही गरेर त अवश्य नै म सङ्गीत पुरा गर्छु, गाउँछु, मैले एल्बम गर्छु भनेर सोचेको थिएँ।
एकदमै त्यही सोचका साथ काठमाडौँ आउनुभयो।
हजुर एकदम।
अब अहिले एकैछिन तपाईँको गीतहरू सुनाउँला, पहिला म तपाईँको बारेमा अलिकति जान्न चाहन्छु।
हजुर, अब रोग त होइन, तर अब जन्मने आमाको कोखमै होइन, आमा जन्मदै नै यस्तै भएको हो अब होइन। अब यसलाई रोग भने पनि, यसलाई रोग होइन भने पनि अब म अलरेडी नै यस्तै भएको हो जन्मदै।
यस्तै भएको।
हजुर, हामी 3 भाइ 2 बहिनी।
कतिजना भाइ बहिनी? 3। अरू चाहिँ सबै नर्मल हुनुहुन्छ?
हजुर, दिदी म जस्तै हुनुहुन्छ, दुईवटा भाइ बहिनीहरू, अरू चाहिँ ठिक होइन, अरू चाहिँ हजुर जस्तै, बुवा मम्मी पनि हजुर जस्तै।
अनि बुवा मम्मी चाहिँ हामी जस्तै नर्मल नै हुनुहुन्छ।
हजुर एकदम
कतिको गाह्रो हुन्छ आफूलाई? गाह्रो लाग्छ कि लाग्दैन यसरी यस्तो हुँदा, अरूभन्दा अलग देखिँदा, थोरै फरक देखिँदाखेरि कतिको गाह्रो हुँदो रहेछ?
एकदम गाह्रो हुन्छ होइन। अब जो कोहीले पनि अब नेपाली भन्दैनन् त्यसमा होइन, जिस्काउने काम होइन गर्छन्, अब त्यसमा गाह्रो नै हुन्छ। मैले पनि अरू जस्तै भइदिएको भने अब झन् राम्रो हुन्थ्यो नि त। मलाई हेर्ने चाहिँ अरू दुनियाँहरूको भ्यू चाहिँ अर्कै छ, दृष्टि अर्कै छ होइन, अरूलाई हेर्ने चाहिँ अर्कै छ। त्यही भएर मलाई लाग्छ अब यो दुनियाँमा नै म पनि अरू जस्तै भइदियो भए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
एक्कासी आफूलाई ऐनामा हेर्दाखेरि आफैले आफूलाई कस्तो लाग्छ?
हजुर एकदम, आफैले म के कस्तो भइरहेको छु होइन, यो के हो, यो आफैले आफूलाई मैले चिन्न नै सकेको छैन भन्नुपर्छ।
आफूले आफूलाई चिन्न सकेको छैन, अरूभन्दा फरक देखिँदा सबैले हेर्ने नजर फरक हुन्छ भन्नुभयो।
हजुर एकदम। हजुर
अहिलेसम्म कस्तो नजर पाउनुभयो हेर्ने मान्छेले? के के भने, केही मनमा छुने गरेर केही भने कि सुन्ने गरेर?
हजुर एकदम। अब वास्तवमा सबैले भन्ने कुरा भनेको के हो भने अब मलाई अर्कै टाइपले होइन, अर्कै भ्यूले हेर्ने दुनियाँले चाहिँ अब यस्तो उस्तो भन्ने, अब ती कुराहरू त मनमा अब एउटा धारिलो खुकुरीले गरेको प्रहार जस्तै होइन हुन्छ। तर अब भएर पनि गर्ने के गर्न सकिन्छ र, अब दुनियाँको नजर हो होइन। त्यसैमा अब आफैसँग आफै आँखासँग होइन, आँसु फालेरै आफूसँग सक्ने त हो नि, अरू के नै गर्न सकिन्छ र।
अब के चाहिँ फरक पाउनुभयो? हामी जस्तो नर्मल भयो, अघि तपाईँ जस्तै नर्मल भनेर भन्नुभयो, म जस्तो नर्मल र तपाईँ जस्तोमा चाहिँ के के फरक हुँदो रहेछ, के के गर्न गाह्रो हुन्छ तपाईँलाई चाहिँ?
एकदमै फरक छ होइन। एउटा त के छ भने वास्तवमा पहिला त म आँखा पनि त्यति देख्दिनँ होइन, सबैभन्दा ठुलो फरक त्यो हो। त्यसपछि अब दुनियाँको भ्यूमा होइन, उहाँको दृष्टिमा चाहिँ मप्रतिको नजर र अब नर्मल होइन, अरू नेचुरल कलर होइन, उहाँप्रतिको नजर चाहिँ अब डिफ्रेन्ट छ होइन। यसमा पनि दुखी छु है, त्यो हो।
दुखी हुनुहुन्छ।
हजुर एकदम।
घर परिवार कस्तो छ तपाईँको? अब आर्थिक अवस्था के छ घर परिवारको?
घर परिवारको आर्थिक अवस्था भनेको अब एकदमै गरिब अभावै हो होइन। त्यस्तो अब एक छाक टार्नको लागि लेख बेसी गर्छौँ हामी होइन, धेरै अब गरिब अवस्था त्यो हो।
त्यही हो।
हजुर
तपाईँले गीत सङ्गीत भन्नुभएको थियो, तपाईँको एकचोटि मिठो आवाजमा एउटा दर्शक महानुभावहरूलाई तपाईँको केही कोसेली पस्किनुहोस्, त्यसपछि बाँकी कुराकानी गरौँला।
हजुर हुन्छ। म एउटा तिम्रो मुहारमा मेरा नजर भन्ने गीत गाउन सक्छु होइन।
ओके।
लेरारी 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 लेरा, मेरा नजर तिम्रो मुहारमा अडाउन चाहन्छु, तिम्रो हात समय जिन्दगी अघि बढाउन चाहन्छु। लेरारी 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 लेरा, मेरा नजर तिम्रो मुहारमा अडाउन चाहन्छु, तिम्रो हात समय जिन्दगी अघि बढाउन चाहन्छु। दुःखको काँडा उखेली फालौँला, सुखको खेती गरौँला, जीवन उकाली नलागे के भो, सँगै ओह्राली झरौँला। हजुर धन्यवाद।
अघि तपाईँले एउटा लोकदोहोरी गीत गाउनुभएको थियो नि, त्यो एकचोटि मलाई सुन्न मन लाग्यो, तपाईँको आवाज लोकदोहोरी गीत कस्तो हुँदो रहेछ?
हजुर हजुर, लोकदोहोरी गीत त्यो मैले अर्को इन्टरभ्यूमा पनि, पहिलेको इन्टरभ्यूमा पनि गाएको छु।
ओके,
त्यो गाउन मिल्छ मिल्दैन?
मिल्छ मिल्छ।
हजुर। हे रुँदा रुँदै मर्ने भए म त, भेट हुने आशा के हो अब त, आउँछौ आउँदिनौ हो भन निर्माया, आउँछौ आउँदिनौ, यसै मर्छु म देख्न पाउँदिनौ। हजुर धन्यवाद।
घरबाट आउँदाखेरि के भन्नुभएको थियो? घरमा चाहिँ तपाईँले के भन्नुभयो? घर परिवारले के भन्नुभएको थियो?
घरमा चाहिँ अब सबैभन्दा ठुलो कुरा के हो, हामी गरिब छौँ नजा होइन, त्यहाँ भोक भोकै बस्न सकिन्छ, हामीसँग केही छैन सम्पत्ति, त नजा भन्नुभएको थियो। र वास्तवमा मैले सोचेँ अब सम्पत्ति त छैन होइन, अब के गर्नुपर्छ, जिन्दगी जता जान्छ त्यही तान्नुपर्ने हो होइन। आज गरिब छौँ त हामी भोलि धनी हुन्छ भन्ने पनि छैन, भोलि पनि गरिबै बस्नु छ।
छैन, एकदम
मैले चाहिँ दुःख सहन सकौँ, मैले चाहिँ चोट सहन सकौँ, हर रातहरू भोक भोकै ननिदाई काट्न सकौँ, दिनहरू हिँडेर नै काट्न सकौँ भन्ने सोचेर र केही काम गर्छु र आफ्नो सपना चाहिँ राम्रो तरिकाले पुरा गर्छु भनेर सोचले चाहिँ यता आएको हुँ।
यता आउनुभयो।
हजुर
तपाईँले भन्नुभयो दुई चार छाक त भोकै बसेँ भनेर भन्नुभयो, भोकै बस्ने दिन कसरी आयो, किन आयो त्यो दिन भन्नु त?
हजुर। वास्तवमा भोकै बस्ने दिन कसरी आयो भने घरबाट चाहिँ मसँग त्यति पैसो थिएन होइन, पैसो थिएन। मैले सोचेको अब मेरो प्रतिभा अलि छ अनि धेरै त छैन नभन्नौँ होइन, त्यो अब मसँग प्रतिभा छ भन्ने कुरा होइन। अब मेरो प्रतिभा मलाई एक गाउँछु र कसै अब देख्यो भने चाहिँ मलाई केही न केही त गर्नुहुन्छ होला नि, अब उहाँको मन हो, उहाँहरूको मनमा म बस्न सक्यो र मेरो भोइस बस्न सक्यो भने उहाँहरूले चाहिँ मलाई अब हेल्प गर्नुहुन्छ भन्ने सोचले आएको। र अब यता बस पार्कमा आउँदा कसैले मलाई हेरेन होइन, अब नहेर्दा अब के भयो भने झ्याम्मै अब रात परिहाल्यो होइन, अब भोक भोकै काट्ने, ननिदाई काट्ने, अब त्यो समय फ्याट्टै आफ्नो आँखा अगाडि होइन आइहाल्यो। अब त्यही भएर अब प्रब्लममै भयो, एकदम भोकै पनि बस्नु पर्यो।
भोकै पनि बस्नु पर्यो। कति दिन भोकै बस्नु पर्यो कि कति छाक?
अब 2-3 दिन भोकै बसेँ होइन। अब छाकमा त्यसमा चाहिँ अब 3 टाइम खान्छौँ होइन, घरमा त अहिले जति जे भए पनि ढिँडो भए पनि होइन, सिस्नोको साग र कोदाको रोटी भए पनि 3 छाक खाइने गरिन्छ भने अब त्यही होला। अब 3 भन्दा नि 3 त्यो 9 छाकहरू अब त्यही भोक भोकै टारिए होइन, बितिए।
टारे।
हजुर।
अब जस्तै नर्मल मान्छेले हामीले आफ्नो धेरै काम गरिरहेका हुन्छ भने तपाईँलाई काम गर्न चाहिँ के के अप्ठ्यारो हुन्छ?
काम गर्ने फर्स्ट अब के हुन्छ भने पहिला म आँखा देख्दिनँ, कम देख्छु होइन, त्यसमा गाह्रो छ। अब त्यसपछि पनि अब काम मलाई अब धेरैले पत्याउँदैनन् होइन, काम के गर्न सक्छ होइन। अब एउटा त म अब एउटा सुदूरपश्चिमबाट आएको मान्छे, झन् त्यसमा अब नचिनेको मान्छे यो सहरमा होइन, अब नचिनेको मान्छेलाई त त्यति अब विश्वास पनि गरिँदैन, सहर होस् जता होस्। तर मलाई नचिनेको कारणले पनि मैले यहाँ काम पाइरहेको छैन भन्नुपर्छ।
काम पाउनुभएको छ। अब तपाईँको के छ त, काठमाडौँबाट घर फर्किहाल्ने छ कि अझै यति बसेर केही सङ्घर्ष गर्ने छ कि के छ त?
अब फर्किने गरेर त म अब होइन, अब केही सङ्गीतहरू नगरेर त म घर फर्किन सक्दिनँ होइन। किन भनेपछि एउटा म त्यही गोर्खालीमा पर्छु जुन गोर्खाली एउटा खुकुरी हातमा बोकेर लड्नको लागि, जित्नको लागि एउटा मैदानमा उत्रिन्छ भने त्यो हारेर आउने त्यसको अब दिनै आउँदैन। हारेर आयो भने त्यो मरेर आउँछ। हार्नु भनेको मर्नु हो नेपालीको भने म पनि त्यस्तै। अब मैले सङ्गीत, मैले गीत नगाएर घर जानु भनेको मैले मर्नु सरी हो भन्ने लाग्छ मलाई।
किन लाग्छ तपाईँले? अब तपाईँको एउटा खानको लागि आफूसँग पैसा छैन भने गीतलाई त्यति धेरै प्राथमिकता किन? त्यसले कारण आफ्नो ज्यान जान्छ भने किन गर्ने त्यति धेरै किन?
वास्तवमा मेरो प्राण गीतको सङ्गीतको भ्यूमा, सङ्गीतको एउटा सङ्गीत र मेरो ज्यान कम्पेयर गर्ने हो भने सङ्गीतको अगाडि चाहिँ मेरो ज्यान केही छैन। म आफ्नो ज्यान बेचेर, आफ्नो शरीरमा सबै रगत थोपा थोपा रगत बेचेर भए पनि सङ्गीत गर्छु, सङ्गीत गाउँछु भन्ने हो मेरो। मभन्दा माथि राखेर मेरो शिरोपर सङ्गीतलाई राखेर मलाई छ कि मेरो
तपाईँले भन्नुहुन्छ शरीर सबै रगत रगत बेचेर म सङ्गीतको लागि जिउँछु भने तपाईँको शरीरबाट रगत निकाल्ने तपाईँको शरीरै रहन्न भने त्यो सङ्गीत के को लागि त?
वास्तवमा के छ भने म गीत गाउँ, मेरो गीतहरू भोकलहरू बाहिर आउन् र म मरेँ भने पनि मलाई आत्मसन्तुष्टि छ एकदम।
आत्मसन्तुष्टि त्यसकै लागि।
हजुर, त्यसकै लागि।
साथीभाइको दृष्टिकोण कस्तो हुन्छ तपाईँप्रति? त्यो साथीभाइ छन्, साथीभाइ बनाउन आउँछन् कि आउँदैनन्, मिल्न आउँछन् कि आउँदैनन्, कि फरक हुन्छ?
अब वास्तवमा के हुन्छ भने म चाहिँ अब यो दुनियाँ भनेको अब एक तरिकाले त होइन, अब सायद अब कसैलाई मैले तोकेर पनि भनेको होइन। दुनियाँ भन्दा नि अब के हुन्छ, धेरै प्रायः त अब धन हुने होइन, रूप हुने, प्लस अब सबै चिज परिपूर्ण भएको मान्छेसँग चाहिँ मित्रता गाँस्ने, उसलाई चाहिँ साथी बनाउने होइन, त्यही मान्छेलाई एड गर्ने चलन छ होइन, रीति छ, जोसुकैको पनि होस् भने वास्तवमा मसँग त्यो के छैन होइन। मसँग भएको भनेको मेरो यो ज्यान हो जस्तो छ, त्यसपछि मेरो भोकल हो, अरू मसँग केही छैन। त्यही भएर चाहिँ अब उहाँहरूको भ्यूमा चाहिँ म धेरै तल्लो श्रेणीको मान्छे छु होइन, धेरै कमजोरी छु भन्नुपर्छ। त्यही भएर चाहिँ उहाँहरू
अब गाउँतिर भनेपछि त झन् धेरै नै हेप्ने चलन हुन्छ भने सुदूरपश्चिमको एउटा बैतडी जस्तो गाउँबाट, विकट गाउँबाट आउनुभएको छ। गाउँमा त जब झन् तपाईँलाई त धेरैले प्याचे प्याचे त्यहाँको चलन चल्ती के थियो, तपाईँलाई कति गिजाउँथे गिजाउँथेनन्, के थियो?
अब वास्तवमा गिज्याउँथे, तर वास्तवमा मलाई अब सहन शक्ति पनि भइहाल्यो। मान्छेले मलाई प्रहार गरे पनि मलाई सहन शक्ति, किनकि मैले हजारौँ रात हजारौँ दिनहरू भोक भोकै काट्न सक्छु, रोडमै रात बिताउन सक्छु भने दुई चार शब्दहरूले चाहिँ मलाई सहने शक्ति पनि भइसक्यो। हजुर,
एकदमै मजाले हो। दर्शक महानुभावहरू, यस्तो म एउटा कुरो के भन्न चाहन्छु, यही फेस यदि विदेशी नागरिकले पायो भने वाह कुइरे भनेर भन्छौँ भने यही फेस हाम्रो नेपालमा छ भने गिज्याउने किन? किन गिज्याउने? किनकि गिज्याउनु पर्ने कारणै छैन त। उहाँको जे छ आफ्नो ठाउँमा छ, हाम्रो जे छ आफ्नो ठाउँमा छ, त्यही भए पुगेन। तपाईँलाई आफ्नो सन्तुष्ट हुनुहुन्छ, अरूको कसैको डाहा गर्नु भएको छैन, होइन?
एउटा कुरा हजुर, एउटा कुरा म के पनि जोड्न चाहन्छु भने दर्शक श्रोताहरू मेरो भगवान्, मेरो आत्मादेखि दर्शक श्रोताहरूलाई म भन्न चाहन्छु, वास्तवमा एउटा दर्शक, एकजना साथी भगवान् मेरै भगवानै हो होइन, मलाई माया गर्ने कमेन्टमा लेख्नुभएको छ, यो भाइको भोकल राम्रो छ रे, यो भाइलाई चाहिँ त्यो रोग लागेको हो र। यदि मलाई कुनै आमाको गर्भमा नै रोग लाग्छ बच्चालाई भने आजसम्म कोही छ र? मलाई रोग होइन, मेरो भाग्य हो। अब भाग्यले चाहिँ उल्टा, भावीले चाहिँ उल्टा कलम चलाएपछि त सो मलाई त्यो थाहा छैन, तर मलाई रोग छैन। म त्यति अब आँखा कम देख्छु, अरूमा त्यो अरूमा दुखिने के चाहिँ त्यस्तो छैन। मलाई कमजोरी भनेको व्हाइट कलर हो। अनि भन्नुभएको छ एकजना साथीले चाहिँ त्यस्तो नभनिदिनु होला मलाई होइन, उहाँहरूलाई पनि जोड्न चाहे, मलाई त त्यस्तो नभनिदिनु होला, किन म गरिब मान्छे, अभियसली गरिब छु, म आँखा देख्दिनँ, अनि ममा त्यस्तो रोग त्यो चाहिँ मलाई छैन। म लुगा खोलेर पनि त्यस्तो मैले देखाएको थिएँ पहिला इन्टरभ्यूमा, तर वास्तवमा मलाई रोग छैन। एउटा दाइले भन्नुभएको थियो भोकल राम्रो छ, तर भाइमा के त्यस्तो टाइप, अर्को नाम त मलाई ठ्याक्कै थाहा छैन, मैले हेरेको थिएँ, रोग हो कि भन्ने भनेको, तर प्लिज मलाई रोग होइन। अब कोही मान्छे आफ्नो आमाको गर्भबाट नै जन्मेर त्यस्तो अपाङ्ग आउँछ अथवा कि त्यो कमी कमजोरी भएर आउँछ भने त्यो त रोग हुँदैन नि भन्ने मलाई लाग्छ। मलाई रोग होइन, तर मेरो व्हाइट कलर यदि मलाई रोग हो भने चाहिँ अमेरिकामा सबै मान्छेलाई रोग हो त? होइन नि। अमेरिकामा पनि म जस्तै छन्, उनीहरूको पनि म जस्तै व्हाइट छन्, उहाँहरूलाई त रोग होइन नि। उहाँहरू त कति साइन्टिस्ट भएको छन् होइन, म त के साइन्टिस्ट हुन्छु र, म त गरिबको छोरो, एक छाक टार्नको लागि लेख बेस गर्नु परेको छ भने म त के हुन्थेँ। तर यदि मलाई रोग हो भने सम्झनुहोस्, अमेरिकामा हुने सबै मान्छेलाई रोग हो। हजुर, यही भन्न चाहन्छु।
कोही अहिलेसम्म झ्याप्पै एकदम नराम्रोसँग झुक्किएको कुनै दिन याद छ तपाईँलाई विदेशी नै भनेर?
अब एकजना सानो सानो भाइ थियो फुच्चे, त्यो म त्यहाँ के सिनामङ्गल हो कि त्यहाँ कता म बसिरहेको थिएँ होइन, ट्याक्क ब्याग राखेर बसिरहेको थिएँ। एकजना आयो, how are you भन्ने अङ्ग्रेजीमा गर्न थाल्यो। मैले भने भाइ म त नेपाली हुँ रे, म त अङ्ग्रेजी पनि आउँदैन, त्यति पढालेखित पनि छैन होइन, म नेपाली हुँ। फेरि चाहिँ वा भन्नु थाल्यो कि त्यो।
ए ल, एउटा फेरि एउटा अर्को गीत सुनाउनु न तपाईँको।
हजुर हजुर, एउटा लालुपते फुलेर लाल भयो, लालुपाते फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो नरो मायाले, फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो नरो मायालु। हजुर धन्यवाद।
ओके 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 ओके, भनेपछि घर परिवारबाट तपाईँलाई त्यति साह्रो सपोर्ट छैन, तर पनि काठमाडौँ आउनुभयो।
हजुर एकदम सपोर्ट अब बाबाआमा दाजुभाइहरूको आशीर्वाद त हुन्छ नै, तर आशीर्वादले गर्ने कि जस्तै म कसैलाई सपोर्ट गर्न चाहन्छु भने मसँग केही छैन भने म के को सपोर्ट गरौँ र त्यो।
कसरी सपोर्ट गर्ने हो, साँच्चीकै रूपमा एकदमै गाह्रो छ।
हजुर
दर्शक महानुभावहरू, उहाँको आवाज पनि एकदमै राम्रो छ। कसैले यदि हेर्दै हुनुहुन्छ, कसैले केही कुराकानी गर्न चाहनुहुन्छ भने तपाईँको सम्पर्क नम्बर पनि होला, सम्पर्क नम्बर पनि भन्नुहोस्, कसैले फोन गरेर तपाईँलाई बोलाउन सक्नुहुन्छ।
हजुर हजुर, सम्पर्क नम्बर 9860182940। मलाई माया गर्ने होइन, मलाई माया गर्नुहुन्छ, मलाई आशीर्वाद दिनुहुन्छ थाहा छ नै, तर नराम्रो र नराम्रो रोग लाग्यो यस्तो चाहिँ त्यो कमेन्ट नगरिदिनु होला। त्यो कमेन्ट चाहिँ मलाई एकदम मुटुदेखि नै, मुटुमा नै चोट पुर्यायो त्यो कमेन्टले। यदि मलाई रोग लागेको भए सायद म आजसम्म बाँच्दिनँ थिएँ पनि होला होइन। म त्यस्तो मान्छे हो, मलाई त्यस्तो अलि आँखा कमजोर भएको कारणले म यो स्तरमा छु, अलि कमजोर छु होइन। तपाईँहरूले बुझ्नुपर्ने कुरा हो, म कमजोर छु। मेरो कला प्रतिभा मन पराइदिनु होला, मलाई आशीर्वाद दिनु होला। उल्टै तपाईँहरू मलाई सपोर्ट गर्नु भन्दा उल्टै तपाईँहरू मलाई रोग लाग्यो यस्तो त्यस्तो भन्ने त्यो कमेन्टहरू गरिदिनु भएको छ र प्लिज त्यो कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु। हजुर
त्यो भनेको अब दीपकसँग गीत गाउने कला बाहेक अन्य अन्य केही कलाहरू छन् त?
अन्य कला त सर के छैन त्यस्तो होइन, मसँग कला नै के छैन। मैले सिक्ने नै टाइम पाएँ, अब म्युजिक भने त्यो दोहोरी साजमा गाएर टाइमिङै मिलेन किनकि मैले सिकेकै छैन। हजुर
अब अलिकति रमाइलो कुराकानीमा मैले के प्रसङ्ग जोड्न चाहेँ भने, एउटा विदेशी कुहिरे व्यक्तिले नेपालमा नेपाली बोल्छ नि, त्यो अलिकति त्यो लबसमा बोल्न आउँछ?
होइन, अब म त्यस्तो आउँदैन होइन, म ठ्याक्कै त्यति पढेको मान्छे पनि होइन होइन,
मतलब भन्दा नेपालीमै त्यो तिम्रो नेपालमा एकदमै राम्रो राम्रो भन्छ नि,
आउँदैन होइन, वास्तवमा मलाई त्यो आउँदैन होइन। मैले त्यो क्यारिकेचर टाइपको त्यो चाहिँ मैले गरेको छैन। मलाई आउने भनेको गीत गाउने हो, शब्द सङ्गीतहरू त्यही गीतहरू गाउँछु होइन।
रोहो तिमी त कस्तो same to same Nepali British Gorkha जस्तो देखिन्छ होइन? ल ठिक छ, जे जस्तो भयो रमाइलो कुराकानी भयो। दर्शक महानुभावहरू, उहाँको कला, उहाँको गलालाई तपाईँले मन पराइदिनु होला, माया गर्नुहोला, साथ सपोर्ट गरिदिनु होला, अगाडि बढ्नको लागि हौसला उत्साह दिनुहोला। यही भन्न चाहन्छु, तपाईँले जे सोच्नु भएको थियो सम्पूर्ण कुराहरू पुरा भएर जाउन्। तपाईँले जे सपना लिएर आउनुभएको थियो त्यो सपना काठमाडौँ सहरले पुरा गरिदियोस्, हामी यही चाहना गर्छौँ। र अन्तिममा एउटा फेरि मिठो गीत गाइदिनु न।
अन्तिममा जुन मुटुमा राखे तिमीलाई त्यही मुटुलाई दुखायो किन, ओ जुन मुटुमा राखे तिमीलाई त्यही मुटुलाई दुखायो किन, जुन मनमा बस्यौ तिमी त्यही मनलाई रुवायो किन, दुख्छ मुटु रुन्छ यो मन तिम्रो यादले सताउँछ, छोडी जाने निष्ठुरीको किन धेरै माया लाउँछ, छोडी जाने निष्ठुरीको किन धेरै माया लाउँछ। हजुर धन्यवाद।
ओके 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 ओके, एकदमै राम्रो छ तपाईँको भविष्य, राम्रोसँग गर्नुहोला, अगाडिका दिनहरूमा सफलता नै सफलता मिलोस् तपाईँलाई, हाम्रो शुभकामना यही व्यक्त गर्न चाहन्छु। बाँकी केही छ अन्तिममा भन्नुपर्ने?
अन्तिममा भन्नुपर्ने दर्शक श्रोताहरूसँग हजुरहरू मलाई सपोर्ट गर्नुहोला, साथ दिनुहोला, तपाईँहरूको आशीर्वाद माया शिरोपर राख्नेछु र तपाईँहरूले मन जस्तो तपाईँहरूले गीत रुचाउनुहुन्छ त्यही अनुसारको मलाई गाउने अपर्च्युनिटी दिनुहोला।
नराम्रो नराम्रो नसोचिदिनु होला, किन भनेपछि मलाई उल्टै भावीले त चोट दियो, त्यसमा त मलाई केही दुःख छैन। हजुरहरुको माया छ, हजुरहरूले मलाई माया गरिदिनु भएको छ र म बाँचेको छु, नत्र मेरो अरू कुनै छ र मलाई साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। नराम्रो कमेन्टहरू नगरिदिनु होइन, त्यो नराम्रो कमेन्टले मेरो मुटु पोल्छ, दुख्छ। त्यही भएर चाहिँ म भन्न गएको छु, वास्तवमा तपाईँहरूकै माया जिउँदो हुँदासम्म तपाईँहरू माया गरिदिनु होला। मरेपछि पनि, मैले अरू इन्टरभ्यूमा भने मरेपछि पनि तपाईँहरू रिप लेख्न नभुल्नु होला मेरो फोटोमा भन्न चाहन्छु। धन्यवाद।
ओके, अरू केही नभए पनि तपाईँलाई गाडी भाडा चाहिँ मसँग छ है त, यो मजाले गाडी भाडा राख्नु होला।
हजुर धन्यवाद। हजुर
बाँकी अर्को भेटमा कुराकानी गरौँला, हुन्छ?
हजुर धन्यवाद। हजुर।
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much.